अनि यो वचनको शीर्षक रहेको छ यो जोडसँग लागि पर्नु भनेर। मैले एउटा प्रार्थना, जब मैले प्रार्थना गरेँ वचनको लागि, प्रभु यो हप्ता चाहिँ मैले कस्तो खालको वचन चाहिँ चर्चमा तपाईँको मण्डलीमा मैले सेयर गरौँ भनेर जब मैले प्रार्थना गरेँ, अनि प्रार्थना गर्दाखेरि प्रभुको भित्र आत्माले मलाई त्यो कुराहरू देखाउनु भयो कि अनि यो विषयमा चाहिँ मण्डलीमा प्रचार गर भन्ने भित्र मलाई अगुवाई भइसकेपछि मैले यो वचन चाहिँ तयार गरेको हो। हामी जतिजना यहाँ कोरियामा छौँ, मामुली तरिकाले अथवा भनौँ कम मेहनत गरेर चाहिँ हामी आएको होइन। हामी सबैजना धेरै मेहनत गरेर यो आशिषित देशमा हामी आएका छौँ। म आफै आफ्नो बारेमा भन्नुपर्दाखेरि जुन बेलामा कोरियन भाषा म पढ्दै थिएँ, अनि त्यो पढ्दै गर्दाखेरि है कि मलाई थाहा थियो यसमा चाहिँ लरतर रूपमा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ धेरै मेहनत गर्नुपर्छ भन्ने मलाई थाहा थियो। अनि त्यही भएर त्यो समयमा तपाईँहरूले चाहिँ अब कति गर्नुभयो मलाई थाहा छैन होइन, बिहानको 3 बजी नै लगभग उठेँ, अलार्म लगाउने, 3 बजीको अलार्म लगाउने, सबैभन्दा पहिला अलार्म उठ लगायो अनि प्रार्थना हुन्थ्यो, छोटो प्रार्थना। त्यस पछाडि चिया बनाउने, चिया पनि कस्तो भनेदेखि यहाँ अहिले हामीले बनाएको जस्तो त्यो दुध लगाएको चिया होइन कि, दुध चिनी बाक्लो त दुध होइन, त्यो साउलो उयो होइन, अब दुध पनि सायद अब होइन कतिचोटि अब त्यहाँ खर्चको कुराहरू छ होइन। अनि मैले चाहिँ कस्तो बनाउँथेँ भने त्यो पहाडबाट ल्याएको एकदमै अर्ग्यानिक हुन्छ नि, अर्ग्यानिक त्यो चियालाई चाहिँ मैले यस्तो मजाले उमाल्थेँ कि दुईजना साथीहरू सुतिरहेको हुन्थ्यो ओछ्यानमा चाहिँ, भाइ सुनिल अनि एकजना साथी, दुवैजना अहिले कोरियामा छन् चाहिँ है, सुतिरहेको हुन्थ्यो। अनि म तल गएर चिया बनाउँथेँ, अनि मजाले उमालेपछि लास्टै कालो रङ आउँछ क्या, अनि बोकेर ल्याएँ, ए केटा उठ उठ ल यहाँ चिया खाऊ, आँखा मिच्दै चिया खान्थ्यो। अनि त्यो चिया खानुको कारण चाहिँ के हो भने जब त्यो चिया खाएपछि चाहिँ फेरि निन्द्रा लाग्दैन क्या, त्यो अलिकति एकदम यहाँको त्यो लट्टे लोट्टे भन्छ नि, लट्टे कि लट्टे, त्यो कफी जस्तो कडा खालको कि कोरियनहरूले खाने जस्तो, त्यो खाए चाहिँ निन्द्रा गायब हुन्छ। अनि त्यसरी हामीले पढ्ने गर्थ्यौँ। बिहानको 3 बजी उठेर चाहिँ पढेको पढेको, गर्मीमा पढेको छ है, अनि सानो कोठामा बसेको छ, यति धेरै मेहनत गर्नु परेको, यति धेरै मेहनत गर्नु परेको। अनि त्यो पढेको कारणले गर्दा, त्यो मेहनत गरेको कारणले गर्दा, त्यो प्रयास गरेको कारणले गर्दा अन्तत हामी तिनैजना कोरिया आउन सफल भयौँ। परमेश्वरलाई महिमा भएको हुन सकेको छ है। तिनैजना आज हामी कोरियामा अनि यहाँनिर हुँदै गर्दाखेरि, सँगै बस्दै गर्दाखेरि अनि साँच्ची नै मजा आउँदो रहेछ क्या। त्यो बेलामा त्यस्तो सङ्घर्ष गरेर चाहिँ हामी है त्यो बेलामा चाहिँ अनि पढेको, अनि फेरि यसरी हामीले चाहिँ कोरिया आएको। अनि विशेष गरिकन हामीले बाइबलमा हेर्ने हो भने जब जोडसँग लागि परेको छ, जब एकदमै प्रयास गरेको छ, अनि सफल भएको कथाहरू हामीले पढ्न सक्छौँ। सफल भएको कथाहरू कुनै फेरि यो एउटा बनावटी कथा होइन, वास्तविक कथाहरू हामीले पढ्न सक्दछौँ। बाइबलमा त्यस्तो धेरै कुराहरू छ जो चाहिँ लागि परेपछि, जो चाहिँ एकदमै पछि उनीहरू दौडिसकेपछि चाहिँ है प्राप्त गरेको, सफलतामा पुगेको हामीले पाउँदछौँ। अनि हामी नेपालीहरू विशेष गरिकन लगभग 40-50 वर्षको एउटा उमेर भइसकेपछि धेरैजनाको कन्सेप्ट चाहिँ के हुन्छ भने अब यो समय चाहिँ होइन, प्रयास गर्ने समय लगभग लगभग अब गयो, बिदा भयो, अब चाहिँ लगभग लगभग बुढेसकालले छुँदै गयो, 40 कटेपछि त आँखाहरू पनि देखिँदैन अरे, खै रतो के पो लाग्छ अरे भन्ने प्राय प्राय उखान पनि छ, 40 कटेपछि त्यस्तो हुन्छ भन्ने कुराहरू है। तर कोरियामा चाहिँ 40 वर्षको उमेर बिहे गर्ने उमेर हो। नेपालमा चाहिँ पहिला मैले सुन्थेँ, मेरो दाइले पनि अस्ति भर्खर भन्दै हुनुहुन्थ्यो, मेरो आमाले पनि आजभन्दा कति वर्ष अगाडि भन्दै हुनुहुन्थ्यो, 40ले छुएछ हौ, अब आँखा पनि राम्रो देख्न छोडेन भन्दै हुनुहुन्थ्यो। कोरियनहरू चाहिँ 40 वर्षकोमा चाहिँ बिहे गर्छ यहाँनिर चाहिँ है। अनि हामी प्रायः जसो लगभग हाम्रो जुन प्रकारको चाहिँ एउटा प्रयास गर्ने अथवा भनौँ एउटा चाहिँ लागि पर्ने हुन्छ नि, कतिपय त्यो उखानहरूले, विभिन्न प्रकारको चाहिँ एउटा भनाइहरूले त्यसलाई हामीलाई साँगुराउँदै ल्याउँछ, अथवा भनौँ जुन प्रकारको चाहिँ एउटा हुन्छ नि हामीले गर्नुपर्ने हाम्रो वृद्धि विकास हुँदैन है। अनि बाइबलकोबाट आज तपाईँहरूलाई म केही कुराहरू भन्नेछु ल। यहाँहरू सबैजनाले स्क्रिनमा पनि त्यहाँ देख्न सक्नुहुनेछ। एकचोटि तपाईँहरूले दोस्रो राजा 2 अध्याय यहाँले पठाइदिनु होला, हामी एकचोटि यसलाई पढ्नेछौँ। दोस्रो राजाको यहाँहरूले हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि, 2 देखि 13, 2 को 13 देखि 15 सम्ममा।
म पढ्नेछु। यहाँ शीर्षकमा तपाईँले हेर्ने हो भने चाहिँ एलियाको स्वर्गारोहण भन्ने छ है। म पहिला यो पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। अन्तिम पद, त्यो दृश्य हेरिरहने यरीहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ। आमेन। अनि यहाँ हामीले हेर्ने हो भने बाइबलमा पहिलो राजा र दोस्रो राजाको पुस्तक भन्ने छ। पहिलो राजाको पुस्तकमा चाहिँ हामीले एलियाको बारेमा, एलिया अगमवक्ताको बारेमा अनि त्यहाँ चर्चा गरेको हामीले पाउँदछौँ। एलिया अगमवक्ता यस्तो अगमवक्ता कि त्यो बेलामा चाहिँ परमेश्वरको चाहिँ आवाजहरू सुनेर चाहिँ त्यो बेलाको जनतालाई, त्यो बेलाको राजालाई जानकारी गराइदिने अगमवक्ता, यति शक्तिशाली अगमवक्ता कि परमेश्वरसँग प्रार्थना गर्दाखेरि कर्मेलको डाँडोमा चाहिँ आगो बर्सिएको थियो। यति शक्तिशाली अगमवक्ता जसले प्रार्थना गर्दा मरेको व्यक्ति चाहिँ जीवित भएको थियो है। यति शक्तिशाली परमप्रभु कि जसले को चाहिँ मुखबाट घोषणा गर्दै गर्दाखेरि हड्डीहरू चाहिँ सलबलाएर के भएको थियो त, सुक्खा भइसकेको हड्डीहरू चाहिँ त्यो चाहिँ एक प्रकारले त्यो भनौँ न मक्किसकेको हड्डीहरू चाहिँ एलियाले प्रार्थना गर्दा, घोषणा गर्दाखेरि त्यो हड्डीहरूमा मासु आएर फेरि त्यहाँ चाहिँ एउटा सेना, ठुलो सेना खडा भएको, त्यति शक्तिशाली अगमवक्ता। अनि जुन अगमवक्तालाई चाहिँ परमेश्वरको आज्ञा अनुसार चाहिँ कागहरूले बिहान मासु र पानी खुवाएको थियो है, त्यति शक्तिशाली अगमवक्ता। धेरै छ, मैले छोटकरीमा भनेको त्यो अगमवक्ता यस्तो अगमवक्ता त्यो बेलामा है चाहिँ यति शक्तिशाली अगमवक्ता कि जो चाहिँ राजाहरू पनि भनौँ न त्यो अगमवक्तादेखि चाहिँ सतर्क हुने गर्थ्यो, अथवा भनौँ विशेष राजाहरूले पनि त्यो बेलाको राजाले पनि चाहिँ विशेष मान्यता दिन्थ्यो। यो मैले भनिरहँदाखेरि यो कुनै कल्पनाको कुरा होइन, यो लगभग लगभग ईसापूर्व 850 कुरा हो। ईसापूर्व 850 जुन बेलामा आहाब राजा भन्ने चाहिँ अनि आहाब राजाको एउटा समय थियो त्यो बेलामा चाहिँ। अनि त्यति शक्तिशाली अगमवक्ता है ले चाहिँ अगमवक्तालाई चाहिँ एकजना व्यक्तिले फलो गरेको हामीले पाउँदछौँ। एलिसा भन्ने एकजना व्यक्तिले अनि एलियालाई चाहिँ एकदमै फलो गरेको, एकदमै पछ्याएको हामीले पाउँदछौँ है। अनि जसै यहाँनिर हामीले एलियाको स्वर्गारोहण भन्ने जो शीर्षक छ यहाँनिर हामीले यहाँनिर हेर्ने हो भने एलिया स्वर्गारोहण भएको कुरा छ। बाइबलमा दुईटा व्यक्तिहरू जिउँदै स्वर्ग उठाएर लगेको कुराहरू छ, एउटा एलिया अनि अर्को चाहिँ को पो हनोक। दुईजना चाहिँ उनीहरू जिउँदै स्वर्ग उठाएर लगिएको छ। अनि कतिचोटिले अनि बाइबलविदहरूले पनि भन्दछ उनीहरू जिउँदै स्वर्ग उठाएर लगिएको कारणले गर्दा अन्त्यको दिनमा सङ्कष्टको महासङ्कटको समयमा ती दुईजनाहरू फेरि पनि पृथ्वीमा आउनेछन् भनेर पनि कतिजना बाइबलविदहरूले भन्दछ। किनभने हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ दुई साक्षीहरू भनेर चाहिँ हामीले त्यहाँनिर भेट्दछौँ। अन्तिममा तिनीहरू दुवैजना मारिएका छ र फेरि पछि तिनीहरू 3 दिन पछाडि बौरी उठेको छ। किनभने बाइबलमा हामीले भेट्दछौँ रगत र मासु भएका व्यक्तिहरू चाहिँ स्वर्गमा उनीहरू जान सक्दैन भनेर भनेको छ है। रगत र मासु लिएर चाहिँ जुन मासु र रगतसँगै उनीहरू कुनै पनि व्यक्तिहरू अनन्तको देशमा जान सक्दैन। अनि त्यसलाई अनि उनीहरूलाई चाहिँ अनि एक दिन फेरि त्यो अनन्तको देशमा एउटा कहिले पनि नमर्ने देश स्वर्गमा लानको लागि परमप्रभुले फेरि दुई साक्षीहरूलाई पृथ्वीमा पठाउनु हुने भन्ने कुराहरू पनि छ। त्यो एउटा भनौँ बाइबलविदहरूको चाहिँ एक प्रकारले भने चाहिँ अनुमानको कुरा पनि जस्तो हो, ठ्याक्कै यो भन्ने छैन है। अनि यहाँनिर एलिया चाहिँ स्वर्गारोहण भएको कुरा छ। जस्तै यहाँनिर के भयो भने एलिया चाहिँ अब के भयो भने एलियालाई थाहा भयो कि परमप्रभुले अब केही समय पछाडि उसलाई चाहिँ आफूलाई चाहिँ स्वर्ग उठाएर लाँदैछ भन्ने कुरा। जसै एलियाले त्यो कुरा भने, मतलब थाहा पाए त्यो कुरा चाहिँ, अनि त्यस पछाडि अब एलिसा चाहिँ सँगसँगै हिँड्ने व्यक्ति थियो। सायद मेरो विचारमा चाहिँ के भन्ने, एउटा दास जस्तै, एक प्रकारले चाहिँ दास भन्नुभन्दा पनि सेवक भनौँ न, सेवक जस्तै एलिसा चाहिँ थियो त्यो बेलामा। अनि एलिसा, किनभने एलिया जुन जुन ठाउँमा जाँदै गरेको छ, एलिसा पनि पछि पछि गएको छ। हामीले यहाँनिर हेर्ने हो भने कि 2 नम्बरमा जब उनीहरू सँगै हिँड्दै गइरहेको थियो, हिँड्दै गर्दाखेरि उनीहरू चाहिँ गिलगाल आसपासमा लगभग उनीहरू हिँडिरहेको थिए। अनि गिलगालबाट उनीहरू पार हुँदै जाँदै गर्दाखेरि, इजरायलको गिलगाल, अनि पार हुँदै गर्दै जाँदाखेरि यहाँ एलियाले एलिसालाई भनेको छ कि एलिसा, परमप्रभुले मलाई चाहिँ अब बेथेलमा पठाउन लाग्नु भएको छ, तिमी चाहिँ यहीँनिर बस ल, कि आज परमप्रभुले मलाई अब लाँदै हुनुहुन्छ, तिमी चाहिँ यहीँ बस, मलाई चाहिँ परमप्रभुले बेथेलमा पठाउनु भएको छ, बेथेलमा म जानुपर्छ भन्दाखेरि यहाँ एलिसाले के भनेको छ हेर्नुहोस् है। यहाँ हामीले 2 अध्यायको, यहाँ हामीले दोस्रो राजा 2 अध्यायमा हामीले हेर्ने हो भने यहाँ एलिसाले यसरी जवाब दिएको छ कि आफ्नो मालिक अथवा भनौँ आफ्नो अग्रज एलिसालाई यसो भनेको छ, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छाड्ने छैन। अनि तिनीहरू बेथेलमा गए। आमेन। उसले भनेको छ, एलिसा तिमी यहीँ बस, मलाई परमप्रभुले त्यो ठाउँमा पठाउँदै हुनुहुन्छ भन्दाखेरि एलियाले अनि चाहिँ एलिसाले भनेको छ, परमप्रभुको जीवनको र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई कुनै हालतमा पनि छोड्ने छैन। अनि पुरानो करारमा हेर्ने हो भने नि शपथ चाहिँ जब खाएको छ नि, शपथ जब त्यहाँनिर शपथ लिएको छ त्यो चाहिँ पुरा गर्नुपर्ने हुन्छ। शपथबाट चाहिँ भाग्नु मिल्दै मिल्दैन कुनै पनि हालतमा। जब शपथ खाइसकेपछि सकियो, त्यो चाहिँ फाइनल भयो। हामीले यहाँनिर पछाडि अहिले त्यो कुरा आउनेछ है। त्यहाँनिर जब यरीहोको पर्खालहरू भत्किएको थियो, राहाब भन्ने राहाब वेश्या चाहिँ बाँचेको थियो, किनभने राहाबले अगाडि शपथ खुवाएको थियो कि है त्यहाँनिर यहोशूको सेनाहरूलाई होइन त्यो बेलामा चाहिँ अनि ती दुई व्यक्तिहरूलाई चाहिँ उनीहरूले शपथ खाएको थियो कि जुन बेलामा यरीहोमा तपाईँहरू आक्रमण गरेर आउनुहुन्छ त्यो बेलामा मेरो परिवारलाई चाहिँ केही पनि गर्नुहुन्न, मार्नुहुन्न भनेर चाहिँ राहाब वेश्याले चाहिँ शपथ खाएको थियो, खुवाएको थियो। अनि अन्तिममा उनीहरू त्यो यरीहो पर्खाल ढलेर जाँदै गर्दाखेरि राहाब वेश्याको परिवारहरू सबै बाँचेको छ। त्यहाँभित्र भएको उसको आमा बुवा सबलाई कसैले केही पनि गरेको छैन, अन्य त्यो सबै व्यक्तिहरू त्यहाँनिर मारिएको छ। अनि तर हामीले नयाँ करारमा हेर्ने हो भने चाहिँ फेरि शपथ चाहिँ हामीले खानु हुँदैन। परमेश्वरको नाउँमा होस् चाहे स्वर्गीयको नाउँमा, पृथ्वीको नाउँमा हामीले शपथ खानु हुँदैन। अनि यहाँनिर जब के भनेको छ भने त्यस पछाडि अनि उनीहरू सँगै बेथेलमा गएको छ। जब बेथेलमा उनीहरू पुग्यो त्यस पछाडि फेरि एलियाले के भनेको छ भने, एलिसा मलाई त परमप्रभुले यरीहोमा पो बोलाउनु भएको छ हौ, यरीहोमा म जानुपर्ने हुन्छ, तिमी चाहिँ यहाँ बस ल भन्दाखेरि त्यतिखेर पनि एलिसाले के भनेको छ भने, तपाईँको परमेश्वर र जीवित परमेश्वर र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई आज छोड्ने छैन भनेर भनेको छ। अनि जब उनीहरू फेरि यरीहो पुगे, अनि यरीहो पुगिसकेपछि फेरि परमेश्वरको आवाज त्यहाँनिर आएको छ एलियालाई कि अब फेरि तँ चाहिँ यरीहोबाट चाहिँ कहाँ जा त, यर्दनमा जा भनेर भनेको छ, यर्दनमा जा भनेर भनेको छ है। अनि यर्दनमा फेरि जब उसले आवाज एलियाले सुनेको छ, फेरि पनि एलिसालाई भनेको छ, एलिसा मलाई परमप्रभुको आत्माले अब उता बोलाउँदै हुनुहुन्छ, यर्दनमा बोलाउँदै हुनुहुन्छ, अनि तिमी चाहिँ अब यहीँनिर बस भन्दा त्यतिखेर फेरि एलिसाले भनेको छ कि परमेश्वरको र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई आज कुनै हालतमा छोड्दै छोड्दिनँ, कुनै हालतमा छोड्दिनँ। बरु एउटा नेपालीमा भनाइ छ नि, बरु कुकुरले त्यो उयो छोड्छ होइन, म चाहिँ कुनै हालतमा छोड्दिनँ भन्ने, त्यस्तै तरिकाले चाहिँ म तपाईँलाई आज कुनै हालतमा छोड्दै छोड्दिनँ, म जानेछु तपाईँसँग नै भनेर एलिसाले भनेको छ। अनि त्यो बिचमा एलिसाले चाहिँ एलियालाई सोधेको छ, तिमी यति म मेरो फलो गरिरहेको छौ, पछ्याइरहेको छौ, वास्तवमा तिमी के चाहिँ चाहन्छौ त? किन तिमी यति धेरै तिमी चाहिँ लागि परिरहेको छौ, किन यति जोडसँग तिमी लागि परिरहेको छौ भन्दै गर्दाखेरि यहाँनिर एलिसाले भनेको छ है, अनि तिमी के चाहन्छौ, तिमीले मबाट के चाहन्छौ भन्दाखेरि के भनेको छ भने एलिसाले चाहिँ एलियालाई कि तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्, एलिसाले जवाब दिए भनेर भन्छ। आमेन। एलिसाले अरू कुरा चाहिँ केही पनि मागेको छैन है। फेरि त्यो जुन एलियामा चाहिँ जुन प्रकारको चाहिँ परमेश्वरको अभिषेक छ नि, त्यो अभिषेकलाई चाहना गरेको छ। आमेन। अरू केही पनि होइन, धन सम्पत्ति कसैलाई केहीलाई चाहना गरेको छैन, मात्र एलिसाले एलियासँग परमेश्वरको अभिषेकलाई चाहना गरेको छ। आमेन। प्रियजनहरू, हामीले यसबाट थाहा पाउन सक्छौँ, आज हामीले चाहना गर्छौँ भने, केही कुराको लागि हामी साँच्ची नै लागि पर्छौँ भने नि, संसारको थोकको लागि भन्दा हामीले त्यो परमेश्वरबाट आउने अभिषेकलाई, परमेश्वरबाट आउने सामर्थ्यलाई चाहिँ हामीले चाहना गर्नुपर्दछ। आमेन। किनभने यहाँनिर एलिसाले जुन कुरा चाहना गरेको छ र पछि उसले यो प्राप्त गरेको छ, जुन कुरा अहिले आउनेछ पछाडि, यसलाई उसले गलत काममा प्रयोग गरेको छैन। सायद कति अरू व्यक्तिहरू भएको भएदेखि त्यो अभिषेकलाई युज गरेर चाहिँ एलिसाले धन सम्पत्ति पो कमाउनको लागि युज गर्थ्यो कि, भा आफू सर्वेसर्वा हुनको लागि, आफू शक्तिशाली हुन पो युज गर्ने थियो कि होइन। तर एलिसाले जुन अभिषेक र शक्ति सामर्थ्य पाएको छ, अन्तिममा उसले त्यो चाहिँ आफ्नो स्वार्थको लागि होइन। उसले धन सम्पत्ति पाउँदै गर्दाखेरि नामन भन्ने एकजना सिपाहीबाट है, अरामी राजाको एकजना सिपाहीबाट धन सम्पत्ति पाउँदै गर्दाखेरि पनि एलिसाले फिर्ता गरिदिएको छ। यो धन सम्पत्ति केही कुरा चाहिँदैन, यो परमेश्वरबाट मैले जुन सित्तैमा पाएको छु। अनि उसले सबै धन सम्पत्ति, सुन चाँदीहरू सबै सबै फिर्ता गरिदिएको छ एलिसाले। अनि यो कुरा जुन यहाँ भन्दै गर्दाखेरि कि तपाईँको आत्माको दोब्बर भाग मैले पाउनुपर्छ भन्दै गर्दाखेरि साँच्ची नै उसले त्यसमै नै उसले चाहना गरेको रहेछ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। आमेन। आज हामीले पनि चाहना गर्नुपर्नेछ। आज हामीले पनि परमेश्वरबाट त्यो आशा, त्यो चाहना चाहिँ गर्नुपर्छ। कतिचोटि हामीले हाम्रो प्रार्थनाहरू अन्य अन्य कुराहरू हुँदछ, जुन कुरा चाहिँ हामीलाई यो संसारमा चाहिने थोकहरू हुँदछ, तर वास्तवमा हामीले चाहना गर्नुपर्ने चाहिँ के हो भन्दा परमेश्वरको आशिष, परमेश्वरको अभिषेक, परमेश्वरको शक्तिको चाहिँ हामीले आवश्यकता, मतलब त्यो चाहना गर्नुपर्दछ। अनि यहाँनिर के भनिएको छ भने जसै एलिसाले चाहिँ एलियालाई भन्यो कि तपाईँको दोब्बर जुन त्यो आत्मामा जुन अभिषेक छ त्यो चाहिँ मैले दोब्बर पाउनुपर्छ भन्दैखेरि अनि चाहिँ यहाँ एकछिन त यहाँनिर एलिया चाहिँ अलिकति अप्ठ्यारोमा परेको छ। एलियाले भनेको छ, आमामामा है, यहाँनिर के भनेको छ भने तिमीले त बहुत गाह्रो कुरा पो माग्यो त हौ, तिमीले त कस्तो अलिकति निकै समस्यामा पार्यो त हौ भनेर भनिरहेछ है। तर यहाँ अन्तिममा उसले एउटा अगमवक्ता हो, अगमवक्ताले बोलेको कुराहरू पुरा हुन्छ। फेरि त्यो चाहिँ परमेश्वरबाट आएको जुन हुन्छ है, परमेश्वरको अगुवाई अनुसार बोलेको कुरा चाहिँ पक्का पुरा हुन्छ। अनि एलियाले एउटा कुरा के भनेको छ भने यदि तिमीले मलाई यसरी उठाएर लाँदै गरेको देख्यौ भने चाहिँ, तिम्रो आँखाको अगाडि सामुने म उठाएर लगेँ भने, लगेको देख्यो भने चाहिँ तिमीले चाहिँ त्यो तिमीले भने जस्तै जुन ममा परमेश्वरले एउटा जुन सामर्थ्य दिनुभएको छ है, जुन एउटा वरदान परमेश्वरले मलाई दिनुभएको छ, त्यो चाहिँ तिमीले पक्का पाउनेछौ भनेर भनेको छ। अनि त्यसो भनेपछि त झन् एलिसाले छोड्ने नै कुरा भएन नि त। त्यो नभन्दाखेरि त पछि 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 लागेको थियो, अब त पक्का पाउने भइसकेपछि त झन् एलिसाले कति यल्सिमीसँगले चाहिँ फलो गर्यो होला, कति यल्सिमीसँग लागि पर्यो होला, हामीले बुझ्न सक्दछौँ। अनि जसै तिनीहरू दुवैजना अगमवक्ताहरू जाँदै थिए, अनि जाँदै गर्दाखेरि अचानक अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे भनेर भनेको छ। एउटा अचानक एक प्रकारको के भयो भन्दाखेरि है, अनि एउटा अग्निमय रथ र घोडाहरू देखा परे। आकाशमा चाहिँ उनीहरूले हेर्दा हेर्दै अग्निमय रथ, घोडाहरू है, र दुईलाई चाहिँ एक अर्काबाट अलग गरे। एउटा उनीहरूको बिचमा अलग गर्ने चाहिँ के भयो त? भुमरी आयो, एउटा ठुलो भुमरी चल्यो। भुमरी शक्तिशाली हुन्छ। अहिले पनि यो संसारबाट भुमरीको कारणले गर्दाखेरि धेरै धनजनको क्षति हुने गर्दछ। के टोर्नाडो, के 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 नामहरू भन्छ नि, यो कोरियामा अर्कै नाम छ, के बिगार्ने है। त्यति टिभीमा हामीले कहिलेकाहीँ हेर्छौँ नि, त्यो भुमरीले चाहिँ गाडीहरू पनि पल्टाइदिँदो रहेछ, घर त डाङडुङ बनाइदिन्छ, त्यस्तो खतरनाक भुमरी हुन्छ। त्यस्तै तिनीहरूको सायद बिचमा एउटा शक्तिशाली भुमरी आयो। अनि त्यो भुमरीले चाहिँ के गर्यो त? एलियालाई चाहिँ घुमाउँदै घुमाउँदै स्वर्गतिर लग्यो। अनि लाँदै गर्दाखेरि यहाँनिर अनि एलिसाले चाहिँ अनि एकदमै दुःख मनाउ गरेको छ। हे मेरा पिता भनेको छ। एलियालाई चाहिँ वास्तवमा गुरुभन्दा पनि अझ उच्च स्थानमा चाहिँ एलिसाले राखेको थियो। हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचडीहरू। अनि जसरी है उसले देखेको छ, एलियालाई लाँदै गरेको देखेको छ, भुमरीबाट उडाउँदै लगेको छ। अनि एलिया अन्तिममा के भएको छ त? ऊ चाहिँ बिलाएको छ, आकाशतिर ऊ चाहिँ गएको छ। अनि त्यो बिचमा चाहिँ त्यो बिचमा चाहिँ अनि उसको एउटा खास्टो चाहिँ भुइँमा झरेको छ, जो एलिसाले चाहिँ एउटा खास्टो चाहिँ लगाउने गर्दथे है, त्यो मतलब ओढ्ने गर्दथे, त्यो खास्टो चाहिँ झरेको छ। अनि जसै अनि त्यो खास्टोलाई अनि उसले टिप्छ कि उसलाई अब लगभग कन्फर्म भइसकेको छ, किनभने है अगाडि नै एलियाले भनेको थियो, यदि मलाई चाहिँ जिउँदै स्वर्ग लगेको देख्यौ भने त्यो अभिषेक तिमीमा आउँछ भन्ने चाहिँ उसले सुनेको थियो। अनि उसलाई लगभग विश्वास भइसकेको छ। त्यही भएको कारणले गर्दाखेरि एलिसाले चाहिँ अब उनीहरू अगाडि यर्दन नदी तरेर आएको थिए। यर्दन ठुलो एउटा नदी तरेर आएको थिए। अनि यर्दन नदी उनीहरू तरेर आउँदै गर्दाखेरि त्यो नदी कसरी तर्ने त, पुल पनि थिएन, त्योमा केही पनि थिएन है। अनि त्यो बेलामा तरेर उनीहरू अगाडि जुन उनीहरू चाहिँ यरिहोबाट यर्दनतर्फ आउँदै थिए नि, यरिहोबाट यर्दनतर्फ आउँदै गर्दाखेरि उसको गुरु एलिया, एलिसाको गुरु एलियाले चाहिँ अनि त्यो नदी तर्ने बेलामा चाहिँ त्यो आफ्नो खास्टोले चाहिँ ड्याममै यसरी हिर्काएको थियो। अनि त्यो हिर्काउँदै गर्दा नदी चाहिँ दाहिने र देब्रेतर्फ भएर छुटेको थियो। अनि उनीहरू बिचबाट तरेर गएको थियो। अनि जब एलिसाको खास्टोलाई चाहिँ एलियाले उठाउँदछ, अनि त्यो खास्टो उठाएर ऊ फर्किने बेलामा यर्दन नदीमा जब फेरि उसले है एलियाको परमप्रभु कहाँ हुनुहुन्छ भनेर जब उसले ड्याममै त्यो पानीमा हिर्काउँदाखेरि पानी चाहिँ फेरि दुईतिर भएर चाहिँ यसरी दुईतिर भएर भागमा बाँडिएको छ। हालेलुया। कि अब उसलाई कन्फर्म 100% थाहा भयो कि अब एलियामा जुन अभिषेक थियो त्यो अभिषेक चाहिँ ममा आएछ भन्ने कुरा थाहा भयो। अगमवक्ताहरूले भनेको छ, हामीले तल हेर्ने भने एलियाको आत्मा त एलिसामाथि परेछ भनेर भनेको छ। अनि जब यो आत्मा चाहिँ एलियाको आत्मा चाहिँ एलिसामाथि आएको छ नि, एलिसाले महान काम गरेको छ, शक्तिशाली कामहरू गरेको छ। मरेको मानिसलाई चाहिँ एलिसाले प्रार्थना गर्दाखेरि है अनि त्यो विधवाको त्यो व्यक्तिको चाहिँ छोरा बाँचेको छ। अनि है यति साह्रो कि उसले यति शक्तिशाली कामहरू गरेको छ। हामीले पछाडितिर हामीले हेर्ने हो भने चाहिँ उसले यति अब इजरायललाई चारैतिरबाट युद्ध गरी होइन गर्ने मतलब घेरिरहेको छ। अनि त्यो बिचमा चाहिँ इजरायल कमजोर भएको अवस्थामा पनि एलिसाले त्यो सेनालाई चाहिँ है अनि उसले प्रार्थना गर्दाखेरि सेनाहरू पराजित भएको छ। यति साह्रो इजरायलमा त्यो बेलामा एलिसाको नाम यति विख्यात थियो कि त्यो अरामको राजाहरूले अब इजरायलमा त्यस्तो सेना पनि छैन, केही पनि छैन, आक्रमण गर्नको लागि चारैतिरबाट शक्तिशाली सेनाहरू भेला हुन्छ। अन्तिममा त्यो सेना भेला भए पनि उनीहरू विफल हुन्छ। उनीहरूले जुन जुन रणनीतिहरू बनाएको छ त्यो रणनीतिहरू सबै फेल खान्छ र अरामको राजाले के भन्छ भने हाम्रो बिचमा चाहिँ कोही एकजना यहाँ गद्दारी रहेछ हौ, यो सूचना चुहाउने, यो के भन्छ यहाँको चाहिँ यो के भन्छ यहाँ चाहिँ गोप्य गोप्य कुराहरू सबै सुनाइदिने कुच्चे रहेछ हौ। अब त्यो थाहा पाएको भए त्यहाँभित्र भन्दा मारिहाल्छ नि होइन। भन्दाखेरि त्यहाँ एकजना व्यक्तिले भन्छ होइन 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 कि यहाँ कोही पनि त्यस्तो व्यक्ति छैन, तर इजरायलमा चाहिँ एकजना यस्तो व्यक्ति छ, एलिसा भन्ने एकजना यस्तो व्यक्ति छ, तिनले चाहिँ तपाईँ र मैले बोल्दै गरेको गुप्त कुराहरू सबै थाहा पाएर गएर त्यहाँको राजालाई भनिदिन्छ है। अनि त्यस कारणले गर्दाखेरि अन्तिममा अनि त्यसो भनिसकेपछि के गर्छ थाहा छ, ए एलिसा पो रहेछ यो सबै यस्तो गर्ने त भनेर एलिसालाई आक्रमण गर्नको लागि गएको छ। तर एलिसालाई पनि फेरि आक्रमण गर्न सक्दैन है, किनभने एलिसाको पक्षमा परमप्रभुका स्वर्गीयदूतहरू तयार भएर बसेको हुन्छ। अन्तिममा उनीहरू अन्धो भएर, अन्तिममा उनीहरू चाहिँ भागकारे भाग भएर अगमवक्तालाई मार्न आएको बिजोग भएर फर्केको छ। त्यति शक्तिशाली अगमवक्ता, किनभने नि त्यो चाहना गरेको थियो उसले ऊ लागि परेको थियो। आज हामी यसबाट थाहा पाउन सक्छौँ कि तपाईँ र मैले पनि चाहना गऱ्यौँ भने नि, तपाईँ र मैले पनि नि जोडसँग हामीले लागि पऱ्यौँ भने नि केही न केही चाहिँ हुन्छ है, केही न केही चाहिँ पक्कै हुन्छ हामी लागि पऱ्यौँ भनेदेखि। तपाईँलाई थाहा छ एउटा उखान छ नि, पानीले पनि त्यो निरन्तर बगेको कारणले गर्दाखेरि ढुङ्गालाई चाहिँ धार बनाउँछ भने सुन्नुभएको होला नि है। साँच्चै तपाईँले देख्नु भएको छ, खोलामा जानुभयो भने ढुङ्गामा हेर्नु कि पुरै त्यो यस्तो बाटो जस्तो बनाएको हुन्छ, त्यो निरन्तर बगेको कारणले गर्दाखेरि हो। पानीले ढुङ्गालाई आफ्नो धार बनाउन सक्छ भनेदेखि एउटा पानीले हामी त तपाईँ हामीले कति गर्न सक्छौँ? तपाईँ हामी त जीवनको पानी पिएको व्यक्तिहरू हौँ, जीवनको पानी पियाउने चाहिँ परमेश्वरको सन्तानहरू, हामीले कति धेरै गर्न सक्छौँ, हो कि नै भन्नुहोस् त? अनि एउटा कुरा है, जब साँच्ची नै हामीले नि बाइबललाई पढ्दछौँ र जब यसको मर्मलाई हामी थाहा पाउँछौँ भने नि हामीले धेरै गर्न सक्छौँ।
हामी किनभने नि अहिले हामी यो देशमा छौँ, परमप्रभुले हामीलाई यो देशमा त्यसै ल्याउनु भएको होइन कि। मोसा एउटा सामान्य व्यक्ति हो। बाइबलमा हेर्ने हो भने मोसाको बारेमा धेरै कुराहरू लेखिएको छ। मोसाले किन गर्न सक्यो? लट्ठेकुरो जस्तो मान्छे एउटा चाहिँ है, लाखौँ मानिसहरूलाई त्यो उनीहरूले मिश्रबाट इजरायलमा उनीहरूले ल्याएको छ। मोसाले एउटा सामान्य मान्छे हो है, तर थाहा छ एउटा कुरा, मोसाले है त्यसरी गर्दै गर्दा मोसाको ब्याकग्राउन्ड हेर्ने हो भने नि मोसाले एउटा मौका पाएको थियो। परमप्रभुले मोसालाई एउटा मौका दिनुभएको थियो। त्यो चाहिँ के हो भने नि, फारोको दरबारमा हुर्कने मोसालाई परमप्रभुले एउटा मौका दिनुभएको थियो। जब मोसा चाहिँ फारोको दरबारमा हुर्कदै थियो नि, त्यो बेलामा धेरै कुराहरू उसले सिकिरहेको थियो। कसरी, किनभने दरबारमा सब कुरा हुन्छ, कसरी नेतृत्व गर्ने, कसरी युद्ध जित्ने भन्ने कुराहरू सब दरबारमा हुन्छ। राज दरबारमा, प्यालेसमा, अहिलेको जस्तो भनेदेखि चाहिँ मन्त्रालयहरूमा भनौँ न होइन, सब थोक रणनीतिहरू हुन्छ। मोसाले त्यो बेलामा सिक्ने मौका पाएको थियो अनि त्यही मौकालाई सदुपयोग गरेर लाखौँ इजरायलीहरूलाई चाहिँ त्यस्तो मरुभूमिको बाटो भएर दुध र मह बग्ने देशमा इजरायलमा चाहिँ ल्याएको थियो। आज परमप्रभुले हामीलाई नि मोसालाई त्यो बेलामा दरबारमा राखे जस्तै हामीलाई यो ब्लेसेड देशमा कोरियामा राख्नुभएको छ। आमेन। धेरै कुराहरू हामीले सिक्न सक्छौँ यहाँबाट, धेरै कुराहरू हामीले गर्न सक्छौँ। म बारम्बार एउटा कुरा के भन्न चाहन्छु भने नि, हामी यो ठाउँमा अहिले आएको छौँ, परमप्रभुले हामीलाई यो ठाउँमा राख्नुभएको छ। यो ठाउँमा हामीलाई परमेश्वरले यो जिम्मेवारी दिनुभएको छ ताकि भोलि गएर हाम्रो देशमा हामीले असल ढङ्गले सेवकाई गर्न सकौँ। आमेन। असल ढङ्गले हामीले गर्न सकौँ त्यो बेलामा चाहिँ, किनभने है अनि हामी एउटा मण्डलीमा चाहिँ रहँदै गर्दाखेरि मण्डलीमा, सामान्यतया मण्डलीमा सबैजनाले वचन एकछिनको लागि है ल बोल्नुपर्छ भन्ने पनि छैन अरे, सबैजनाले एकछिनको लागि चाहिँ बाजा बजाउनुपर्छ भन्ने पनि छैन अरे। किनभने मण्डलीमा हुन्छ नि, तपाईँ हाम्रो नर्मल मण्डलीमा चाहिँ नेपालमा चाहिँ वचन बोल्नेहरू प्रायः जसो पास्टर बुवाहरू हुनुहुन्छ है, उहाँहरूले बोल्नुहुन्छ, सबैको आफ्नो जिम्मेवारी हुन्छ। तर हामी चाहिँ यो मण्डली सधैँभर हामी यहाँ रहने मण्डली होइन, हामी चाहिँ किनभने आफ्नो देशमा जानुपर्ने हुन्छ। अनि त्यो बेलामा चाहिँ हामीले त्यहाँ गएर चाहिँ है त्यो कामहरू गर्नुपर्नेछ। त्यो बेलामा हामीले प्रचारहरू गर्नुपर्ने हुन्छ। हामी यो ठाउँमा यदि है यो मण्डली हामी सधैँभरि यही मण्डलीमा हामी रहने भएको भए सायद हामीले चाहिँ है आफ्नो जिम्मेवारी मात्रै हामीले निर्वाह गर्दा हुन्थ्यो। तर यो ठाउँबाट हामी एक दिन जानुपर्ने हुन्छ। अनि त्यो ठाउँमा चाहिँ है, त्यो ठाउँमा चाहिँ हामी जुन ठाउँमा जाँदैछौँ अनि त्यो ठाउँमा चाहिँ हाम्रो खाँचो छ। हामीले वचनहरू प्रचार गर्नुपर्ने आवश्यकता छ। हामीले धेरै कुराहरू हामीले गर्नुपर्ने जरुरत छ है। हुन्छ, हामीले अनि यसरी हामीले एउटा योबाट हामीले थाहा पायौँ कि हामीले दोस्रो राजाको इतिहासबाट कि एकजना एलिया है, एलिसाले चाहिँ एउटा कसरी ऊ लागि परेको कारणले गर्दाखेरि चाहिँ एउटा भनौँ न त्यो अभिषेक चाहिँ प्राप्त गर्यो भन्ने कुरा हामीले थाहा पायौँ। हामीले त्यसै गरिकन है यहाँनिर चाहिँ हामीले अर्को यसमा हेर्ने हो भने यहोशूको पुस्तकमा यहाँनिर हेर्ने हो भने यहाँ एउटा घटना छ है। अनि यरीहो पर्खालको बारेमा यहाँनिर एउटा कुरा सोधिएको छ। यरीहो पर्खाल है, हामीले एकचोटि पहिला यो इमानुएलजीबाट हामीले सुनेका थियौँ। यरीहो पर्खालको बारेमा उहाँले लामो वचन बोल्नुभएको थियो कि यरीहो पर्खाल चाहिँ कसरी ढल्यो भनेर है, कसरी त्यहाँनिर चाहिँ त्यो यरीहो पर्खाल ढल्यो भनेर त्यहाँ भएको थियो। अनि यो त एउटा जोक्स जस्तो पनि हो हुन चाहिँ, मैले तपाईँहरू कतिजनालाई भनेको पनि छु होला कि एक दिन एउटा मण्डलीमा चाहिँ एकजना त्यहाँको अध्यक्ष प्रेसिडेन्ट चाहिँ पुग्नु भएछ। अनि त्यहाँ धेरै विद्यार्थीहरू बसिरहेको थियो है। विद्यार्थीहरू बसिरहेको बेलामा सोध्नु भएछ, कतिको बाइबल पढेको छौ, कतिको बाइबल चाहिँ पढाएको छ भनेर चाहिँ उहाँले सोध्नु भएछ। नानीहरू, यरीहो पर्खाल कसले ढालेको हो भनेर सोधेछ है। अनि यरीहो पर्खाल कसले ढालेको भन्दा बच्चाहरू एकछिन अकमक्क पऱ्यो। अनि त्यस पछाडि बच्चाले भन्छ, हामीले त भने चाहिँ ढालेको होइनौ त गुरुबा अङ्कल भन्दै भनेछ। छक्कै परेछ है। त्यस पछाडि अनि मास्टरलाई चाहिँ सोधेछ, जो बाइबल जुन पढाउने शिक्षकलाई चाहिँ, सर यो नानीहरूले भनेको यरीहो पर्खाल कसले ढालेको भनेर सोद्धाखेरि खै हामीले त ढालेको होइन भन्छ। हँ के हो भनेको त खै सर, खै यिनीहरूले पनि ढालेन होला सर, कसले ढालेछ सर, हामीले पनि ढालेको त होइन भन्दै भने छक्कै परेछ। अब आमामामा है, अब के हो के हो, यत्रो दिन अब नआएको यहाँ के के चाहिँ भएछ भने। अनि हतार लगत्तै फेरि अनि त्यहाँभन्दा अलिक ठुलो जुन हेड हुन्छ नि मण्डलीहरूमा, अनि उहाँलाई गएर सोधेछ, ल विद्यार्थीलाई सोध्यो, हामीले होइन भन्छ, सरले पनि होइन भन्छ, यरीहोको पर्खाल चाहिँ कसले चाहिँ ढालेको हो त भन्दाखेरि के भने जवाब थाहा छ? सर सायद विद्यार्थीले पनि ढालेको हुनसक्छ वा सरले पनि ढाले कि जे भए पनि हामी व्यवस्थापनको सबै समितिको मान्छेहरू बसेर हामी बनाइदिन्छौँ नि भन्ने भनेछ कि लास्टमा सोध्ने मान्छे नि झन्डै बेहोस भयो अरे। यहाँनिर हामीले है यो यरीहोको पर्खालको बारेमा छ, तर त्यसबाट हामीले एउटा हामी यो हामीले भन्दै गर्दाखेरि अलिक थाहा पाउँछौँ यहाँ कसले कसरी ढलेछ भन्ने कुराखेरि कि प्रायः जसो नि हामी कतिचोटि लागि पर्दै गर्दाखेरि, प्रयास गर्दै गर्दाखेरि प्रायः जस्तो एकपल्ट, दुईपल्ट, तिनपल्ट गरेपछि प्रायः हाम्रो छोड्ने बानी हुन्छ। हामी चाहिँ नसकिने रहेछ हौ, हुँदैन रहेछ हौ भन्ने हुन्छ। हामी प्रयाससम्म पनि गर्दैनौँ कि। गत हप्ताको कुरा है, अनि यो अहिले स्क्रिन तपाईँले देखिरहनु भएको छ, यो बिग्रेको 3 महिना जति भएको होला सायद, 3 महिना जति कति भएको थियो, अनि धेरै पनि भयो होला। यो नहुँदा कति गाह्रो भएको थियो नि यहाँ अगाडिबाट। यहाँ अहिले त मैले देखिरहेको छु, एलिसाले एलियाको खसेको कास्टो उठाएर फर्केर यर्दन नदीको किनारमा उभिए। अनि यहाँनिर यो गाह्रो भइरहेको थियो। हामी प्रायः जसो सबैजनाले अब यो बिग्रेछ नै भन्ने लागेको थियो, मलाई पनि बिग्रे नै भन्ने लागेको थियो, किनभने आधी आउँथ्यो आधी आउँथेन, चर्केको जस्तो पनि आउँथ्यो। अनि त्यो दिन बाजेले पनि खै बिग्रेछ, अब यो खै के यो तार फेर्नुपर्छ भन्दै हुन्थ्यो। तर एउटा दिमागमा भित्र आयो कि एकचोटि प्रयास चाहिँ गरौँ है, कमसेकम एकचोटि चाहिँ प्रयास मात्र चाहिँ गरौँ न है भनेर जब मैले यो हल्लाएँ नि, त्यो अचानक आउन थाल्यो कि 3 महिना 4 महिना अगाडि हल्लाएको रहेछ भनेदेखि त्यतिखेर बिचमा दुःख नहुने रहेछ। किनभने नि मेरो एउटा दिमागमा यो अहिलेदेखिको कुरा होइन क्या, धेरै पहिला अगाडि तपाईँहरूलाई वास्तविक कुरा भन्दैछु है। त्यो बेलामा मैले बाइबल त पढेको थिइनँ कि कसैबाट मैले बाइबल पढ्ने व्यक्तिबाट सुनेँ कि क्या हो है। अनि त्यो जब मैले सुनेँ नि, त्यो चाहिँ के हो भने नि, जब हामीले चाहिँ कुनै कुराहरू चाहिँ निरन्तर प्रयास गर्ने हिसाबले मतलब मुखबाट बोल्छौँ भनेदेखि सक्छु, हुन्छ, यस्तो कुरा भन्छु नि पक्का हुन्छ भन्ने मैले सुनेको थिएँ कि त्यो बेलामा चाहिँ। जब हामीले हुन्छ हुन्छ गर्छौँ भन्छौँ नि, मतलब त्यो हुने जस्तो मानसिकतालाई बनाउँछौँ नि, त्यो चाहिँ हुन्छ, सक्छ, सम्भव छ भन्ने मैले सुनेको थिएँ। अनि साँच्ची नै एसएलसीको समय आउँदै थियो कि म एसएलसीमा पास नहुने मान्छे हो खासमा भन्नुपर्दाखेरि, मेरो पढाइ एकदमै कमजोर थियो। तर मैले खालि के भन्थेँ भने म एसएलसीमा पास हुन्छु, जसलाई पनि कुरामा चाहिँ प्रसङ्ग आए पनि नआए पनि कुरा आउँदै गर्दा सबैले एसएलसी फलामको ढोका भन्छ है, म भन्ने गर्थेँ कि म पास हुन्छु, म पास हुन्छु भन्थेँ। कतिचोटि भित्र हृदयमा चाहिँ होइन कमजोरै छ भन्ने लाग्थ्यो, तर मुखले चाहिँ भनेको भने गर्थेँ। अनि अहिले आएर बुझ्दाखेरि त त्यो त बाइबल सम्मत मैले भनेको रहेछु। परमेश्वरलाई धन्यवाद होस्। हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, जे कुरा बोल्छ त्यही हुन्छ भनेर। हुन्छ हुन्छ भन्थे, खालि मानसिकता दुई तरिकाले बनाउँथे, दुई तरिकाले मेहनत पनि गरेको गरेको गर्थेँ। एउटै हिसाबलाई त्यो मलाई यो ज्यामितिको हिसाब केही नआउने हो, त्यस्तो यस्तो कङ्लाङ कुङ्लो बनाउने, त्यसलाई नै गरेको छ गरेको, अरू आउँदै आउँदैन त के गर्नु त। कस्तो फेरि एक्जाममा पनि त्यही आएछ, मैले रात दिन 3 महिना प्रयास गरेको हिसाब ज्यामितिको त्यस्तै नै आएछ, त्योभन्दा 1 इन्च मात्रै फरक आयो भने म थिएँ, गर्न सक्ने थिइनँ मैले। जुन प्रयास त्यही आएछ फेरि अचम्म तरिकाले है, रात दिन प्रयास गरेको त्यही नै आएछ। तपाईँलाई थाहा छ हामी जम्मा 68 68जनाले एसएलसी दिएको त्यो बेलामा है, मभन्दा कस्तो जान्ने जान्ने व्यक्तिहरू फेल भयो, 9जना मात्रै पास भयो। त्यो 9जनाभित्र म पनि परेछु। हालेलुया, साँच्ची भनेको है, मभन्दा कस्तो जान्ने जान्ने व्यक्तिहरू फेल भयो, कसैको एउटा लाग्यो कसैको दुईवटा लाग्यो होइन, म चाहिँ अचम्म ढङ्गले पास भएछु क्या। तर मलाई एउटै कुरा थाहा छ, थाहा भयो पछिबाट कि मैले खालि सक्छु, हुन्छ हुन्छ यो कुराहरू मैले भनेको थिएँ, त्यो अनुसारले मैले प्रयास गरेको थिएँ। अहिले आउँदाखेरि चाहिँ त्यो चाहिँ बाइबल सम्मत रहेछ भन्ने कुरा मलाई थाहा भयो कि। अब इजरायलीहरू नि जब उनीहरू मिश्र देशबाट उनीहरू जब मरुभूमि हुँदै पार गर्दै उनीहरू कनान देशमा जब उनीहरू आइपुगेको थियो, त्यहाँभित्र चाहिँ एउटा ठुलो समस्याको रूपमा के थियो भने नि, एउटा यरीहो भन्ने एउटा सहर थियो, एउटा शक्तिशाली सहर थियो। अनि त्यो शक्तिशाली सहरको ठुलो पर्खाल थियो क्या एउटा। त्यो पर्खाल चाहिँ ढाल्नु पर्ने थियो, तर ढाल्नै नसक्ने, ढाल्नै नसक्ने, कति गर्दा पनि त्यो प्रयास गर्दा पनि ढाल्नु नसक्ने त्यस्तो खालको प्रयास थियो। अनि जब यहोशूले चाहिँ यो कसरी ढाल्ने भनेर परमेश्वरसँगको सम्बन्ध बढाएर उसले आवाज सुने नि, परमेश्वरको आवाज, कि यहाँनिर उसले थाहा पायो अब चाहिँ यो कसरी ढल्छ भन्दाखेरि कि त्यो यरीहोको जुन पर्खाल छ कि हरेक दिन बिहानी पुजारीहरू त्यो अनि तुरही फुक्नेहरू त्यस पछाडि सन्दुकहरू बोकेर तिमीहरू हरेक बिहानी झिसमिसेमा तिमीहरू जानु, एक चक्कर लगाएर आउनु, एक चक्कर घुमेर आउनु, त्यो यरीहोको पर्खाल एक चक्कर तिमीहरू घुमेर आउनु, त्योभन्दा बढ्ता केही पनि नगर्नु, एकदम चुपचाप लागेर। यो मैले यो पढ्दै गर्दा एउटा प्रकाश पाएँ क्या, कतिचोटि नि फेरि यो कामहरू गर्दै गर्दाखेरि चाहिँ हामीले कतिचोटि चाहिँ चुपचाप पनि गर्नु पर्दो रहेछ क्या, घोषणा गर्न छोड्नु हुँदैन, तर कतिचोटि चुपचापसँग पनि हामीले गर्नु पर्दो रहेछ। कतिचोटि नि हामीले जुन योजना बनाएको छौँ त्यो चाहिँ गलत व्यक्तिलाई तपाईँ हामीले सुनायौँ भने नि त्यसबाट काम बन्दैन है, फेरि त्यसबाट त फेरि उल्टै रियाक्सन पो मिल्छ फेरि है। कतिचोटि राम्रो असल कुरा चाहिँ हामीले असल व्यक्तिलाई मात्रै सुनाउनु पर्दछ, जसले चाहिँ हामीलाई हौसला दियोस्। त्यही भएर मण्डली पनि आउनु जरुरत छ, हामी मण्डलीले प्रोत्साहन दिनुपर्दछ। आमेन। हामीले हिब्रू 10:25 हेर्ने हो भने तिमीहरू एकअर्का भेलाउन नछोड। अनि अर्को महत्त्वपूर्ण पद त्यहाँनिर के छ भने दसौँमा, र एकअर्कालाई प्रोत्साहन दिन नछोड भनेर छ। मण्डलीमा एकअर्कालाई जहिले पनि प्रोत्साहन दिनुपर्छ, जहिले पनि तिमीले गर्न सक्छौ, तिमीले राम्रो गर्न सक्छौ भनेर हामीले जहिले पनि प्रोत्साहन दिनुपर्छ है। मण्डली आएको छ, प्रोत्साहन छैन, खालि उसलाई घटाउनुतिर मात्रै गयो, उसलाई कसरी हुन्छ अलिक डोमिनेट गर्ने, उसको मनोबल गिराउने, यो कहिले गर्नु हुँदैन। परमेश्वरबाट यस्तो कुरा कहिले पनि आउँदैन। अनि जब है अनि त्यस पछाडि चाहिँ हामीले बाइबलको घटनामा हेऱ्यौँ, त्यो घटना धेरै छ कि उनीहरू चाहिँ त्यहाँनिर भनौँ न एउटा चाहिँ कनान देशमा आउँदै गर्दाखेरि अनि चाहिँ हुन्छ र सक्छौ भन्ने कुरा चाहिँ कसले भन्यो भने त कालेब र नुनको छोरा यहोशू र कालेबले मात्रै भनेको थियो त्यो बेलामा है कि हामीले त्यस्तो राक्षस जस्तो मान्छे छ त्यो दुध र मह बग्ने देशमा, तर पनि हामी चाहिँ गर्न सक्छौँ, तिनीहरूलाई जित्न सक्छौँ भनेको थियो। कतिजनाले भन्नु त 10जनाले होला सायद, सक्दैनौँ हामी भनेको थियो, तर दुईजनाले मात्रै, कालेब र नुनको छोरा यहोशूले मात्रै सक्छौँ, त्यस्तो है त्यो त्यति शक्तिशाली देश थियो र पनि सक्छौँ भनेको थियो। अन्तिममा उनीहरूले जितेको छ र उनीहरूले त्यस्तो राम्रो परमेश्वरबाट ब्लेस पाएको छ। बाँकी व्यक्तिहरू त अन्तिममा है उनीहरू रुढीले मारेको घटनाहरू हामीले भेट्दछौँ। अनि जब उनीहरू प्रत्येक दिन है त्यहाँनिर चाहिँ चुपचापसँगले चाहिँ उनीहरू त्यो सहरको परिक्रमा गरिरहेको थियो। त्यो बेलामा त्यो यरीहो सहरको पर्खाल गर्यो, पहिलो दिन घुमेर आयो स्टोप, दोस्रो दिन घुमेर आयो स्टोप, तेस्रो दिन घुमेर आयो स्टोप। उनीहरू छोडेन। कति दिनसम्म घुम्यो भन्नुहोस् त? 7 दिनसम्म। हालेलुया। सुभाषजीलाई धन्यवाद। बाइबल उहाँले राम्रो पढ्नुहुन्छ, मलाई थाहा छ है, नयाँ नयाँ हुनुहुन्छ र पनि एकदम मेहनत गरेर उहाँले पढ्नुहुन्छ। अनि 7 दिनसम्म घुमेको छ र के भनेको छ भने छैटौँ दिनसम्म तिमीहरू चुपचाप घुम्नु, तर सातौँ दिनको दिन चाहिँ तिमीहरू 7चोटि त्यो जुन सधैँ चाहिँ तिमीहरूले एकचोटि मात्रै परिक्रमा गर्थ्यौ, तर त्यो सातौँ दिन चाहिँ तिमीहरूले 7चोटि परिक्रमा गर्नु र तुरै बजाएर ठुलो स्वरले है, ठुलो स्वरले त्यहाँनिर चाहिँ तिमीहरूले चिच्याउनु। अनि त्यसो गर्यो भने त्यो पर्खाल चाहिँ एकैचोटि गडाम गुडुम ढल्छ भनेर चाहिँ त्यहाँनिर भनेको थियो। अनि साँच्चै नै है उनीहरू सातौँ दिनमा चाहिँ 7 फेरा घुमेको छ त्यो यरीहो पर्खालमा चाहिँ। भित्र त पुरा राजाहरू छ भएर बसिरहेको छ त्यहाँनिर है। त्यो यरीहो शक्तिशाली पर्खाललाई चाहिँ उनीहरूले ढाल्न सकेको थिएन। तर जब सातौँ दिनमा चाहिँ उनीहरू त्यहाँनिर 7 फन्को लगाएर तुरै बजाएर त्यहाँनिर घुमेको छ। यहाँनिर हामीले यहोशू 6:20 अध्यायमा हेर्ने भने जब पुजारीहरूले तुरै फुके तब मानिसहरू कराएर तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेदैसम्म गर्लम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। हालेलुया। हामीले यसबाट थाहा पाउँदछौँ कि जब हामी साँच्ची नै लागि पर्दछौँ, एक दिन होइन, दुई दिन होइन, 3 दिन होइन, जब हामी दिनका दिन लागि पर्दछौँ भने हाम्रो समस्याको पर्खालहरू यीशुको नाउँमा ढल्नेछ। हालेलुया। यीशुको नाउँमा हाम्रो कामहरू बन्नेछ, यीशुको नाउँमा हाम्रो कल्पनाहरू साकार हुनेछ। तर हामी लागि पर्नु पर्दछ, हामी अल्छी हुनु हुँदैन। हालेलुया। यो कोरियाबाट सिकेको कुरा चाहिँ त्यो हो, सबैभन्दा अल्छी हुनु हुँदैन भन्ने कुरा चाहिँ मैले मेन कुरा सिकेको छु। अल्छी हामी हुनु हुँदैन। पावलले थेसलोनिकीको मण्डलीलाई भनेको छ, प्रियहरू, तिमीहरूको साथमा रहँदाखेरि मैले सित्तैमा तिमीहरूको रोटी खाइनँ, आफ्नै मेहनतले कमाएर मैले खाएँ। अल्छीहरूलाई चेतावनी भनेर त्यहाँनिर शीर्षक छ त्यहाँ थेसलोनिकीको पुस्तकमा चाहिँ है। अनि हामीले गरेको काम चाहिँ हामीले जुन प्रकारले त्यहाँ एउटा काम गऱ्यौँ त्यो तिमीहरूको लागि एउटा चाहिँ आदर्श बनोस् भनेर पावलले कस्तो मिठो तरिकाले भनेको छ। हामीले काम गर्नुपर्छ, लागि पर्नुपर्दछ। काम गऱ्यो भने केही हुन्छ, काम गऱ्यो भने पक्कै केही न केही चाहिँ बन्दछ। आमेन। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, म तपाईँहरूलाई भन्न चाहन्छु है, साँच्चै नै अब म टुङ्ग्याउँदछु वचनलाई। हामी लागि पऱ्यौँ भने, तपाईँ र हामी साँच्ची नै एकदमै यल्सिमी ढङ्गबाट लागि पऱ्यौँ भने केही न केही हुन्छ। यो देश त्यसै भएको होइन, प्रयास है। यो देशमा यति धेरै पहिला दुःख कष्टहरू भएको छ है। यो प्रयास बेगर चाहिँ, अभ्यास बेगर चाहिँ केही पनि हुँदैन। हामीले हेर्ने भने इतिहासमा नि अहिले हामी सरर 6 घन्टामा पुग्छौँ नि नेपाल। यो एयरप्लेन बनाउँदाखेरि कति दुःख गरेको छ यो राइट ब्रदर्सले, कतिचोटि प्रयास गरेको छ। सुरुमा उनीहरूले एयरप्लेन बनायो आजभन्दा 150-200 वर्ष अगाडि। त्यो एयरप्लेन कति उड्यो थाहा छ? त्यो एयरप्लेन 8 सेकेन्ड मात्रै उडेको छ, ए 12 सेकेन्ड मात्रै उडेको छ, 12 सेकेन्ड, जस्ट 12 सेकेन्ड। अनि उनीहरूले फेरि प्रयास गर्यो है, फेरि प्रयास गर्यो, अनि पहिलोचोटि त्यो एयरप्लेन चाहिँ 59 सेकेन्ड उडेको छ। आमेन। राइट ब्रदर्सहरू तपाईँले हिस्ट्रीमा हेर्नु भने उनीहरू चाहिँ बाइबल पढ्ने व्यक्तिहरू थिए, बिसपको छोराहरू हो दुवैजना चाहिँ। अनि उनीहरूको हिस्ट्री मैले हेरेँ, उनीहरूको सर्च गरेर हेरेँ, अनि उनीहरू यस्तो रहेछ कि यति उनीहरू लागि पर्थ्यो, रात दिन लागेको छ, लागेको छ, प्लेन उडाउनु पर्ने छ है। उनीहरूले चरालाई सुरुमा चरालाई हेरे, त्यो उड्न सक्छ भनेर त्यो कल्पना गरेर बनाए है। अनि त्यस पछाडि उनीहरू यस्तो लागि परेको छ होइन। तर एकचोटि के भएछ भने उनीहरूको प्लेन सबै तयारी भयो होइन, तयारी भएर ठ्याक्कै शनिबारको दिन तयारी भएछ, आइतबारको दिन चाहिँ डेमो गर्नुपर्ने। तर उनीहरूले आइतबारको दिन चाहिँ बन्द गरे थाहा छ, उडाएन। किन थाहा छ? आइतबारको दिन चाहिँ उनीहरू सङ्गति जानुपर्ने थियो। त्यो भएर उनीहरूले आइतबारको त्यो उडान चाहिँ स्थगित गरेर त्यस पछाडि उनीहरूले उडाएको छ। उनीहरू यति धेरै विश्वास गरेर बढ्ने व्यक्तिहरू, अनि अन्तिममा उनीहरू सक्सेस भएको छ। अनि जहाँको कारणले गर्दा आज हामी है यो एयरप्लेनलाई हामीले चाहिँ सदुपयोग गर्न सकेको छौँ। यो सिएफएल सिम त भर्खर, यो त भर्खर भर्खर आएको, सबैभन्दा पहिला त त्यो सिएफएल भन्ने चिम बनाएको वैज्ञानिकहरूले है, के अरे, एडिस, के भन्छ, थोमस अल्भा एडिसनले बनाएको है। थाहा छ यो थोमस अल्भा एडिसनले यो त्यो, जुन त्यो रातो चिम हुन्छ नि त्यो बनाउनुको लागि कतिचोटि प्रयास गरेको थियो? एकपल्ट दुईपल्ट होइन, 100 200 पल्ट होइन, 1000 पल्ट चाहिँ प्रयास गरेको थियो। 1000 चोटि प्रयास गर्दाखेरि मात्रै त्यो बिजुलीको बल चाहिँ बलेको थियो। तपाईँ हामीले नि, अब म निष्कर्षमा आउँछु है, साँच्ची नै हामीले चाहिँ एउटा चाहना गऱ्यौँ है, चाहना गऱ्यौँ भनेदेखि र त्यो अनुसारले लागि पऱ्यौँ भने नि केही न केही चाहिँ हुन्छ। तपाईँ हामीले नि यसलाई हामीले स्टप हुनु दिनु हुँदैन। तपाईँ हामीले मरिन्जेल मेहनत गरेको कारणले गर्दा आज यो ब्लेसेड देशमा आएको छौँ। मान्छेले 1 लाख होइन, 2 लाख होइन, बीसौँ लाख खर्च गरेर आउनु खोज्दा पनि यहाँ आउन सक्दैन। दाजु तिमीले भन्दै हुनुहुन्थ्यो अस्ति, सक्दैन उनीहरू आउनु। तर तपाईँ हामी आएको छौँ यो देशमा चाहिँ, यो देशमा हामी आएको छौँ है। किन भन्नुहोस् त? परमेश्वरको आशिष त छ, तर तपाईँ हामीले मेहनत गरेको कारणले गर्दाखेरि, तपाईँ हामीले चाहिँ मेहनत गरेको मतलब परिश्रम गरेको कारणले गर्दा हामीले अब यतिमै स्टप हुनु हुँदैन। हामीले गर्नुपर्ने धेरै छ प्रियजनहरू। नेपालमा यो कोरियामा आउनु मात्रै ठुलो कुरा होइन, अब यस्तै एउटा सफलता हो, तर अरू धेरै गर्नुपर्ने छ। हामीले सोच्नु हुँदैन अब यो कोरिया आए, 5 वर्ष 10 वर्ष बसे, अब मलाई ऐस आरामले खान पुग्छ भनेर नेपाल कहिले पनि सोच्नु हुँदैन। हामीले मेहनत गर्नुपर्ने हुन्छ, नेपालमा गएर काम गर्नुपर्ने हुन्छ। काम किन गर्नुपर्छ थाहा छ? पहिला हाम्रै पुर्खाले गल्ती गरेको कारणले गर्दा, पाप गरेको कारणले गर्दाखेरि, नत्र त पाप काम गर्नु पर्दैन थियो। परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, परमेश्वरबाट श्राप आयो कि अब भूमि तैँले चाहिँ यो पसिना चुहाएर तैँले चाहिँ जीवनभर खानुपर्छ भनेर श्राप पायो। नत्र भन्दा त्यो पाप नगरेको भए त हामी आरामले घुमेर हालेलुया भन्दै हामीले खान सक्ने थियौँ। के गर्नु अब हाम्रै पुर्खाले आदमले पाप गरेपछि त अब हामीले के गर्नै पर्यो नि, काम नगरी त हुँदै हुँदैन, काम त हामीले गर्नु नै पर्ने हुन्छ। मलाई एकजना पहिला एउटा बहिनीले भन्थ्यो है, यो कोरिया आएर अरू त त्यस्तै हो, साग बेचेर भए पनि खान सिकायो भनेर भन्थ्यो क्या, भनेको मेहनत गरेर भए पनि खान चाहिँ सिकायो भनेर। म प्रियजन तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी केही वर्ष पछाडि नेपाल जाँदैछौँ, हामीले अहिले नै त्यो योजनाहरू बनाउनु पर्दछ। हामीले के चाहिँ गर्ने हो त है? इजरायलीहरू दुध र मह बग्ने देश कनानमा आउँदै गर्दा उनीहरू फोकट्टे आएको होइन, उनीहरूले पनि योजना बनाएको थिए, उनीहरूले प्रार्थना गरेको थिए, उनीहरूले मेहनत गरेको थिए र दुध र मह बग्ने देशमा पुगेको थिए। हामीले धेरै गर्नुपर्नेछ।
अनि त्यसको लागि अहिलेदेखि हामीले योजना बनाउनु पर्दछ। अहिलेदेखि नै परमेश्वरसँगको सम्बन्धलाई असल हामीले बनाउनु पर्दछ। जब परमेश्वरसँगको सम्बन्ध असल हुन्छ नि, परमेश्वरले हामीलाई ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, सबै कुरा उहाँले हामीलाई दिनुहुन्छ है। भजन सङ्ग्रहको पुस्तकमा भनिएको छ, उहाँको भय मान्नु मात्रै ज्ञानको स्रोत हो भनेर भनेको छ। हालेलुया। उहाँसँग भय मान्नु मात्रै ज्ञानको स्रोत अरे। भनेपछि उहाँलाई प्रेम गरेर यल्सीमै उहाँमा चाहिँ गयौँ भने झन् कति चाहिँ थोक हामीले पाउँछौँ होला कि जुन परमेश्वरसँग भय राख्यौँ भने मात्रै हामीले ज्ञान पाउँछौँ भने उहाँलाई प्रेम गऱ्यौँ, आदर गऱ्यौँ, इज्जत गऱ्यौँ भने झन् हामीले कति धेरै पाउँछौँ होला। हालेलुया है। अनि त्यस कारणले गर्दाखेरि हामी परमेश्वरसँगको सम्बन्धलाई जब हामी असल बनाउँछौँ, परमेश्वरसँग कुरालाई हामी जब रिनो हृदयमा रिनो तरिकाले रात दिन बाइबल पढ्छौँ, नयाँ नयाँ ज्ञानहरू लिन्छौँ भने त्यो भित्र एउटा हाम्रो चाहिँ परमेश्वरले हामीलाई त्यो एउटा निर्माण गर्नुहुन्छ कि अनि जुन हामीलाई चाहिँ परमेश्वरको अगुवाई अनुसार चाहिँ हामी अगाडि बढ्छौँ है। जब हामी बढ्छौँ अनि हामी सफलता पाउँदछौँ। आमेन। म अन्त्यमा टुङ्गाउँदछु। र अनि हामीले हेर्ने हो भने है, अनि साँच्ची नै जुन कुराहरू हामीले मुखले बोल्दछौँ, जुन कुरा हामीले मुखले घोषणा गर्दछौँ, त्यसले चाहिँ पर एउटा काम बन्दै गरेको हुन्छ है। पर एउटा चाहिँ क्षितिजमा चाहिँ जब हामीले मुखले बोल्दै गर्दाखेरि नि एउटा त्यहाँनिर चाहिँ केही न केही बन्दै गरेको हुन्छ है, केही न केही चाहिँ भइरहेको हुन्छ। तपाईँ हामीले बोल्ने प्रयास गरौँ येशूको नाउँमा। हामीले भोलि गएर कतिजनाको चाहिँ नेपालमा गएर चाहिँ कसैको बिजनेस गर्ने होला, कसैको सेवकाई गर्ने होला, तर जे गरे तापनि हामीले अहिलेदेखि नै घोषणा गरौँ, योजना बनाऔँ। बिजनेस गरेछौँ भने पनि अन्तिममा परमेश्वरलाई नै महिमा हुने, अन्तिममा त्यो बिजनेसबाट पनि परमेश्वरलाई महिमा हुने है। हामीले केही कल कारखानाहरू सुरु गऱ्यौँ भने त्यसबाट पनि परमेश्वरलाई महिमा हुने, सेवकाई गऱ्यौँ भने त त्यो हुन्छ नै हुन्छ। अनि जब त्यो अनुसारले हामीले योजना बनाउँदछौँ, त्यो अनुसारले हामीले कामहरू गर्दैछौँ भनेदेखि है, अनि त्यसले चाहिँ एउटा हाम्रो क्षितिजमा चाहिँ एउटा काम बन्दै गरेको हुन्छ। अनि साँच्ची नै हामी चाहिँ फेरि यस्तो हुनु पर्यो, जब हामी बोल्दछौँ मुखले प्रयास पनि गर्नु पर्यो। फेरि बोलेर त्यत्तिकै बिर्सिहाल्ने होइन। जुन कुरा बोलेको छौँ हामीले याद गरौँ त्यो कुराहरू चाहिँ है, मतलब त्यो कुराहरू चाहिँ हामीले बोलेको कुराहरू। जस्तै मैले एउटा कुरा बोल्ने गरेको छु, नेपाल गएर चाहिँ एउटा परमेश्वरको ठुलो एउटा सेवकाई गर्ने, यो कुराहरू मैले बारम्बार बोलेको छु, म गर्नेछु येशूको नाउँमा, त्यो सबै कुराहरू जुट्नेछ। बोलेपछि हामीले पुरा गर्नुपर्दछ। बाइबलमा हेर्ने हो भने प्रभु येशूले जुन कुराहरू बोल्नु भएको छ त्यो पुरा गरेर उहाँले देखाउनु भयो। आमेन। उहाँले भन्नुभयो मानिसहरूको लागि, मानिसको खातिर चाहिँ है म चाहिँ मर्नु पर्दछ, गाडिनु पर्दछ भनेर उहाँले भन्नुभयो। साँच्चै उहाँ मर्नुभयो, गाडिनु भयो। खुसीको कुरा चाहिँ उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हालेलुया है। उहाँले भन्नुभयो एउटा गहुँ पनि जबसम्म भुइँमा पर्दैन, कुहिँदैन, त्यसले चाहिँ नयाँ फसल ल्याउँदैन। जबसम्म मानिसको पुत्र मर्दैन तबसम्म है अनन्त जीवन चाहिँ हुँदैन, अनन्त जीवन पाउँदैन। उहाँले जुन कुराहरू बोल्नुभयो त्यो कुराहरू गरेर देखाउनु भयो। उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र उहाँले हामीलाई नयाँ जीवन दिनुभयो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। हामी हुन्छ यो वचनलाई यहीँ नै राख्दछौँ र म यो कुराहरू भन्न चाहन्छु, हामी मुखले बोल्न, घोषणा गर्न हामी नछोडौँ र जुन कुराहरू हामीले है, हामीले जुन कुराहरू हृदयमा हामीले।